हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी खाना पकाउँदैछौँ, बिहानीको भिडियो स्टार्ट गर्दैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. कता आएको छ ल?
दाउरा ल्याउनु।
ल दाउरा ल्याउन, ल भात पकाउनुपर्छ। अब शर्मिला चाहिँ यहाँ दाउरा लिनु जाँदैछ। आज एकदम राम्रो मौसम खुलेर कस्तो सुन्दर देखिएको छ। डोकाहरू चाहिँ बाहिर सुकाइदिउँ न घाममा, होइन?
हिजो सुकाएर
हाम्रो दाउरा पनि चाँडै सकियो यसपालि त।
दाउरा सकियो।
एक घार त सकिएछ है। मसिनो मसिनो छान्नुपर्छ दाउराहरू त त्यसमा
त्यही भएर छान्दैछु, यहाँ बल्दैन, झरर बाल्नु पऱ्यो दाउरा चाहिँ, नत्र धुवा हुन्छ।
मसिनो पुग्छ होला। आज त बाख्रा चाँडै छोडिदिनुपर्छ घाममा बाख्राहरूलाई।
के
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै।
झलल बाल्ने हो अनि भात पकाउने हो। दाउरा लागेको सिम्पल छ,
धेर हुँदैन,
सल्किँदै गर्छ नि, नत्र सल्किँदैन, हुँदैन, सल्किँदै गर्छ। खाना बसाउने हो।
के हेरेको नि हो पुरा यसले।
ठुलो भन्दा पनि पकाउनु पर्छ।
किन तिमीले बसाउन आलु पाउनु आलु।
कस्तो राम्रो दिन भयो नि, रातभरि पानी पऱ्यो, बगाउला जतिकै त घाम लाग्दैछ त। गिल्लो भइगएछ अलिक भिजेको माटोमा गिल्लो भएछ माटो। माटोको लेवा लाउने हो, भाँडा धुनुले जाने रहेछ सट्ट। भाँडा धुने सजिलोको लागि माटोको लेवा लगाइयो।
म चाहिँ घाँस लिन जानु पर्यो, हिजो काटेको यही लानु पर्यो डोको चाहिँ। पानी नै पानी। कसै खुस्कियो। टाउको नहाल न, सिँगै लाग्छ। यस्तो गरेर खेलाएर खान्छ नि यिनीहरूले।
तरकारी पकाउने हो गुन्द्रुक र अन्डा।
यो चाहिँ लोकल अन्डा है।
अन्डा चाहिँ यहाँ टिप्नु पर्यो। कुन भएन, धुवासुले धुवाले कालो भइसकेछ कि अन्डा त। तिनवटा भए पुग्छ होला गुन्द्रुकसँग।
पुग्छ।
तिनवटा अन्डा।
तिनवटाले पुगिहाल्छ नि।
भिजाउनु पर्यो अन्डा चाहिँ।
यो चाहिँ गुन्द्रुक।
सुकाइराख्नुपर्छ ल नन्दो नि। यस्तो घाममा क्या।
भोलि भइसक्यो।
घाममा सुकाउनु
सुकाउनुपर्छ। फङ्गस पऱ्यो भने खानु हुँदैन। ठिकै छ, राम्रै छ। Mustard dry vegetable.
पुग्छ त्यो। त्यो नङ्गोले छोपिराख्नु पर्यो। कसले बसाइदिनु त अब। ए यो दाउरा रहेछ।
होइन?
लगाइदिउँ।
Local egg, onion. थोरैमा चाहिँ उम्रिँदैन रहेछ त्यो।
के?
प्याज।
लोकल अन्डा यो चाहिँ गुन्द्रुकसँग आज पकाइ खाने हो।
गजबले खाने नि लोकल अन्डा त।
कस्तो पहेँलो अन्डा है।
पहेँलो हुन्छ लोकल त। आगो चाहिँ बलायो गट्ट।
यो पनि घाम लाग्दैछ, धोएर सुकाइदिनु पऱ्यो। पऱ्यो।
हजुर सन्चै सुबिस्तै दाजु।
कहाँबाट आज दाजु छिर्नुभयो नि?
ए हजुर, अस्ति नै खर्च पठाएको नवीनलाई भनेको थिएँ ल्याइदिउँ कि एकछिनमा बसौँ न दाजु यता।
हुन्छ दाजु।
ए ल, बोको लिन आउनुभयो।
हजुर
हजुर बसौँ दाजु।
पिरा यता यता छ, बस्नुहोस् न। दुईवटा आफूले तान्नुभयो नि।
हुन्छ। ए आफै पनि त्यहाँ शनिबार बिहा हुन्थ्यो नि।
राखिदिरहेको छु हो, ल्याइदिएँ नि र तलको
पाल पनि ल्याइदिनु भयो? कुन बर्खे?
लुभेमा रहेछ
लुमेमा ल।
ए तपाईँले पो ल्याइदिनु भएको?
हजुर र त गरम भयो त,
ए दाजु हल्का यता पनि उता पनि।
दाजु नै सबै।
र त लान्न भनौँ न, अब त्यस्तो पऱ्यो बेला होइन,
हामीले अस्ति नै छाप्नु पर्ने।
काम पनि छैन कि अहिले।
हजुर काम छैन।
कोदोहरू रोपिसक्नुभयो दाजु?
अलिअलि भएको त्यसको मकै आज राति भएर निकै सोरिहाल्यो।
हावा आयो?
ए
बल्ल बल्ल त्यस्तो थियो नि।
अनि के दाजु खसिलो अनुहार हौ, खसिलो अनुहार चाहिँ।
हजुर ए
अनि काम छैन है आजभोलि,
छैन, कहाँ छ त्यति काम छैन।
यतै बसिजाउँ न दुई चार दिन।
होइन बस्दैन के गर्छ, बाख्राले बगाएको चाहिँ ठुलै छ,
हजुर हो,
सबै यो त निकालेको थियो नि।
निकाल्यो नि। बाख्रा चराउँछ कि बन्द
चलाउँछौँ, छोडिदिँदैछौँ, आफै आउँछ। हिजो त कता बसेछ रातभरि।
धुवा त
भरे दिक्दाला।
धुवाले यता बस्नु दाजु।
धुवा हावा जस्तो आउँदैछु म।
यो कार्टाभित्र राख्नुपर्छ सामानहरू चाहिँ, खतरा खतरा। यो टोपी चाहिँ कता परेछ अर्को चाहिँ क्याप चाहिँ?
तपाईँको सानो मोबाइल छ भनेको होइन
सानो मोबाइल त ब्याट्री पो छैन।
बेटी,
छैन त सानो मोबाइल,
त्यो भाउजूको बिग्रियो नम्बर
एउटा मोबाइल छैन,
मोबाइल त छ कता छ
ब्याट्री पो छैन होला त्यसको।
बेटी त त्यो अर्को लाउँदा हुँदैन।
खै त्यहाँ मिल्छ भने त हुन्थ्यो।
दाजु? पानी पनि
अलिकति नुन पनि माग्नु पऱ्यो न।
नुन लागेन दाजु?
मलाई चाहिँ लागेन।
ए नुन दिउँ न दाजुलाई, कहिले काहीँ खान्छौँ हामी।
दाजु थप्नुहोस् है।
ए नानी हस्,
गाल पार्दै न त्यसरी। म चाहिँ मल्लो मल्लो खान्छु, नुन चाहिँ
म अलिक कडा कडै खान्छु।
कडा खानुहुन्छ है तपाईँ? नुन कडा खानु हुँदैन अरे दाजु, प्रेसरलाई समस्या हुन्छ। तपाईँको के छ फेरि अब? प्रेसर लो छ भने त?
अलिअलि लो छ अरे।
ए लो छ,
हजुर,
लो छ भने त खरै खानु।
लोमा त कडै।
यहीँ लाउनु भएको होइन
के गर्छ बाउ भनेको?
को नवीन
यो चाहिँ यादव
किन पो आइरहेको छ नि अस्ति?
आइज सु सु आइज सु आइज।
सुरेछ म्याउ।
तल हड्डी टोक्दैछ कि?
त्यो टोक्दैछ, ल्याएर खान्छ।
खानुहोस् न बिस्तारो दाजु।
बाख्रा त भइसक्यो होला नि तपाईँहरूको
भयो खै, कोही चाहिँ उठिँदैछ कि अस्ति
हिजो अस्ति है।
हजुर,
अस्ति कतिखेर
म पनि खाना खानु पऱ्यो दाजु।
लिनुहोस्।
साथी साथी आउनुभएको होला त्यति बेला नि
हजुर,
राँगा पुऱ्याउनु अरे।
रागा पुऱ्याउँदै।
असोजको दिन थियो।
निकै वर्ष भयो त।
फेरि गयो नि
ए हो,
हो, फेरि गएर अस्ति के बेला पो आएको थियो त, ए दिवालीमा आयो, जेठमा, ए वैशाखमा, त्यहाँदेखि गएको छैन।
हजुर। ए खानाहरू थप महँगो नि दाजु पुगेको?
म त पुग्यो। कसैले भन्छ 15,000 घाटा पऱ्यो बेच्दा भन्छन् अनि
कसले बाजुराको बुढाले?
हजुर,
त्यस्तो महँगो लागेपछि घाटा परिन्छ नि।
कप्तानी हो घाटामा पनि किन्ने चाहिँ
अँ काफी त होला।
दुईवटा रागा त्यो भैँसी गरेर जम्मा 1,45,000।
खोर्सानी पिरो।
मासुको गर्दा कुखुरा चाहिँ खान्छ, कुखुरा चाहिँ खान्छ, बाख्रा चाहिँ खाँदैन।
कुखुरा छ नि दाजु। सुँगुर पनि छ।
ए हाल्ने
ए सुँगुर
छ।
कता राख्नु यता?
सुँगुर यो पल्लोमा छ।
त्यहाँ तल खोरमा त पहिलाकोमा। अहिले चर्को घाम लाग्दैछ।
ठिक छ, बेलुकी त आएको त राम्रै हो नि दाजु।
बेलुका आएको त राम्रै हो।
औल भएछ गाउँघर पनि,
हजुर
पेसी भएछ गाउँघर पनि।
भने बेसी भयो त्यो लालेको बाबुको यसको बाबाले भन्थ्यो भोलि पर्सि हाम्रोमा अठे धान फल्छ हौ भाइ, गरम धेर भयो भन्दै थियो।
फल्छ पनि होला।